एक्जाम्पल 9 हेर है। Examine the function for maximum or minimum. U equal to x square plus y square plus xy plus 10x plus 10। अब जुन यो u एउटा फङ्सन हो, x र y दुईटा भेरिएबलको फङ्सन हो। दुईटा भेरिएबलको फङ्सन भयो भने त्यसलाई के भन्छ? दुई वा दुईभन्दा बढीलाई मल्टिभेरिएबल होइन, मल्टिभेरिएबल। अब मल्टिभेरिएबलमा तिमीले चाहिँ म्याक्सिमम अथवा मिनिमम भ्यालु फाइन्ड गर्नको लागि यसको फर्स्ट अर्डर कन्डिसन छ। तिमीले के गर्नु पर्यो? फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ यक्सको रेस्पेक्टमा र वाइको रेस्पेक्टमा तिमीले पहिला पार्सियल डेरिभेटिभ निकाल्नु पर्यो र त्यसलाई इक्वल टु 0 गर्यो है। अब हेर, हामीले एफएक्स लेखे पनि कुरै एउटै हो, अब डिएफ बाई डिएक्स भनेको पनि कुरै एउटै हो। एक्जाममा यो मात्रै लेख्दा पनि हुन्छ। अब यो चाहिँ यसलाई डेरिभेटिभ गऱ्यो भने 2x हुन्छ एक्स स्क्वायरको, वाइ स्क्वायरको हुँदैन किनकि फङ्सन अफ एक्सको मात्रै गर्ने। फेरि यहाँ एक्सको कति हुन्छ? 1, 1 इन्टु वाइ, 10 एक्सको 10, 10 वाइको हुँदैन, वाइ छ। कुरो बुझ्यौ? अब यसको डेरिभेटिभ हेर, यसको गर्ने डेरिभेटिभ कति भयो त? यो रुल हेर। अब तिमीले के गर, डाइरेक्ट यो लेख है, 2x plus यो लेख है, तिमीहरूले यो लेख्नु पर्दैन, यो त सिकाएको मात्रै हो, डेरिभेटिभ त सिकिसकेछौ नि त। यो पार्ट तिमीहरूले लेख्नु पर्दैन, डाइरेक्ट के लेख, एक्स स्क्वायरको 2x भयो। पार्सियल डेरिभेटिभमा यहाँ चाहिँ वाइ स्क्वायरको पनि गर्नु पर्थ्यो नि त इम्प्लिसिट फङ्सनमा, होइन कति? अनि वाइ स्क्वायरको गर्दा कति लेख्थ्यो? 2y into dy by dx. पार्सियलमा चाहिँ त्यो जे छ त्यसैको हुन्छ, अर्कोको 0 हुन्छ, अथवा यक्स गाँसे छ भने 1 हुन्छ है। जस्तै यहाँ यक्सको 1 छ, 1 इन्टु वाइ। अब यहाँ 10 इन्टु यक्स, यक्सको 1 भयो, 10 भयो होइन। अब यहाँ हेर, 10 वाइ, वाइ यक्स छैन, 0 भयो भन्दाखेरि यो पार्ट नलेख तिमीहरू है, यो पार्ट त सिकाएको मात्रै हो, अब तिमीहरूले लेख्ने हो प्लस 10 इक्वल, बुझ्यौ? अब वाइको रेस्पेक्टमा एफवाई होइन, भन्दाखेरि यस्तै भयो। यो लेख तिमीहरूले 2y plus x plus 10 equal to, बुझ्यौ? दुईवटा इक्वेसन आयो तिम्रो, यो इक्वेसन र दुईवटा इक्वेसन तिमीहरूले सल्भ गरेर यक्स र वाइको भ्यालु फाइन्ड आउट गर्न सक्छौ। बुझ्यौ? यतिसम्म के गर्ने? फर्स्ट अर्डर पार्सियल डेरिभेटिभ गर्ने र त्यसलाई 0 गर्नु। चाहिँ त्यत्तिकै रिपिट गर्छ है। यो दुईवटा इक्वेसन आयो, फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन। अब तिम्रो यसलाई सल्भ गर्नलाई हामीले के गर्छौँ? मल्टिप्लाइङ 1 बाई 2 कति आउँछ? आउँछ यति। यसलाई थर्ड इक्वेसन गरियो, अनि तिम्रो अर्को जस्ताको त्यस्तै रहन दियौँ हामीले, यसलाई माइनस गरियो, माइनस गऱ्यो भने के हुन्छ? साइन चेन्ज हुन्छ, अनि 2i 2i के हुन्छ? हुन्छ। एक्सको भ्यालु कति भयो? -10/3 भयो। त्यस्तै तिमीले वाइलाई सल्भ गऱ्यो भने 2बाट x plus 2y plus 10 equal to 0, एक्सको value -10/3, यसलाई सल्भ गऱ्यो भने वाइको भ्यालु पनि कति आयो त? -10 बाई भन्दाखेरि x equal to -10/3 र y equal to -10/3 भयो भने म्याक्सिमाइज अथवा मिनिमाइज हुन्छ। अब म्याक्सिमाइज भयो कि त म्याक्सिमाइज हुन्छ फेरि कि त मिनिमाइज हुन्छ, दुइटै त हुँदैन नि त, हुन्छ? पोसिबलै छैन। भन्दाखेरि कुन भयो त्यसको लागि हामीले सेकेन्ड अर्डर कन्डिसन गर्छौँ। अब हामीसँग फर्स्ट अर्डर के छ? यो छ, अनि अर्को एफवाई यो छ, छ कि नै? अब सेकेन्ड अर्डर हामीले चाहिँ गर्दा के गर्नुपर्छ? हामीले सेकेन्ड अर्डर पार्सियल डेरिभेटिभ गर्ने। एफएक्स छ यहाँ हेर होइन, त्यसलाई एक्सको रेस्पेक्टमा गऱ्यो भने के लेख्ने हो त? एफएक्स एक्स। एफएक्स एक्सको अर्थ के भयो त? एफएक्सलाई एक्सको रेस्पेक्टमा गर्ने। ल बुझ्यौ?
बुझ्यौ? यो 2x plus y plus 10 भनेको एफएक्स हो। यसलाई डेरिभेटिभ एक्सको रेस्पेक्टमा गऱ्यो भने कति हुन्छ? एफएक्स भन्दाखेरि यो 2 भयो, यिनीहरू जिरो भयो, जिरो भयो। यो बुझ्यौ किन? यसको डेरिभेटिभ कति भयो त? 2 भयो। अनि यो एफएक्स हो होइन, यसलाई वाइको रेस्पेक्टमा गऱ्यो भने कति हुन्छ? एफएक्स हो। वाइको रेस्पेक्टमा, अब वाइको रेस्पेक्टमा यसको त 0 हुन्छ, यसको 1, 1 नै भयो, कति भयो त? 1 होइन। अनि एफवाई यहाँ हेर, एफवाई हो, यसलाई वाइको रेस्पेक्टमा गऱ्यो भने कति हुन्छ? एफवाई। अनि वाइको रेस्पेक्टमा गऱ्यो भने कति हुन्छ? 2 हुन्छ। अनि एफवाई एक्स र एफएक्सवाई बराबर हुन्छ है, यो कति हुन्छ? 1 नै हुन्छ। सिधै यसलाई 1 लेखिदिने है, 1। अब हेर के के आयो त, रिजल्ट यो आयो। माथिकोलाई चाहिँ हामीले छोटकरीमा यसरी लेख्यौँ, FXX 2, FXY 1, FYY 2, FYX 1। यसलाई हामीले समरीमा लेख्यौँ, बुझ्यौ? चारवटै भ्यालु हामीले यहाँ तल लेख्यौँ, ठिक छ। अब next page, second order condition. Second order condition भनेको यो निकाल्न पर्छ H1, अनि यो के हो त? डिटर्मिनेन्ट। H1 को डिटर्मिनेन्टको फर्मुला के हो? एफएक्सएक्स। यसलाई एच भनेको के हो त? Hessian determinant of first order, 1 भनेको अर्डर, यसको फर्मुला के हुन्छ? एफएक्स। यो बुझ्यौ के हो? एच भनेको हेसियन डिटर्मिनेन्ट। किन भयो त्यो? किनकि मल्टिभेरिएबल फङ्सनमा सेकेन्ड अर्डर टेस्ट गर्न चाहिन्छ। भने यसको फर्मुला बुझ्यौ? एफएक्स। एफएक्सएक्स त हामीले फाइन्ड गरेको जस्ट कति थियो? 2। 2 भनेको अब ग्रेटर देन 0 हो कि लेस देन 0 हो, त्यो टेस्ट के भयो त? Greater than 0। अब अर्को हुन्छ तिम्रो H2, यसको फर्मुला यो हुन्छ सेकेन्ड अर्डर। त्यही भएर अगाडि हामीले फाइन्ड गरेको। 2मा चाहिँ के हुन्छ? 2 बाई 2 को आउँछ। 1मा चाहिँ एउटा मात्रै भयो, 2मा 2 भयो। यो सबै फाइन्ड गरिसकेछौँ हामीले। भ्यालु सब्सटिट्युट गरेँ, 4 माइनस 1 कति भयो? 3। अनि यसलाई पनि चेक गर्ने, प्लस हो कि माइनस? प्लस। अब दुइटै पोजिटिभ छ भने है, दुई, अब 3 अर्डरको छ भने H3 पनि जान्छ, 4 छ भने H4 पनि जान्छ है। अहिले त दुईवटा भेरिएबल मात्रै छ भन्दाखेरि 2 बाई 2 सम्म गयो। अनि यो दुइटै पोजिटिभ यदि छ भने यसले के भन्छ? Your function is minimize. अनि फर्स्ट चाहिँ नेगेटिभ छ, सेकेन्ड पोजिटिभ छ भने के भन्छ? म्याक्सिमाइज। अनि यो पनि नेगेटिभ भयो, यो पनि नेगेटिभ भयो भने नाइदर म्याक्सिमाइज नर मिनिमाइज। र बुझ्यौ? भन्दाखेरि यहाँ के लेख्नु पर्यो? Second order condition satisfies for minimum value of u at x equal to कति छ? -10 by 3 and y equal to -10। बुझ्यौ? अब हामीले चाहिँ यो म्याक्सिमम यदि निकाल्ने हो भने हामीले चाहिँ यो फङ्सन छ नि, त्यहाँ यक्स र वाइको भ्यालु यो राख्ने, अनि यो के हुन्छ? मिनिमम निस्किन्छ। बुझ्यौ? त्यो निकालेर ल्याउँदैन यो क्वेसन। अर्को क्वेसन हेर, find the optimum value of the function होइन। U equal to x cube plus y cube minus 3x minus 27y plus 10। देखिएछ कि नै? तिम्रो त चस्मा थियो होइन, आज भुलेछौ। देखियो? यसलाई हामीले चाहिँ गर्नु पर्यो अगाडिको जस्तो रुल लाउने होइन, एफएक्स एफवाई निकाल्ने। अब एफएक्स कति भयो त? 3x square minus 3 हो कि नै, इक्वल टु 0। अनि एफवाई कति भयो? 3y square minus 27 partial derivative. बुझ्यौ? अब यसलाई दुइटैलाई सल्भ गर्नु पर्यो। फर्स्टलाई सल्भ गर्दा कति आउँछ? 3 आउँछ। एक्स इक्वल टु कति भयो त?
X square 1 भयो, x equal to plus minus 1, square root गर्दा के हुन्छ? दुईवटा भ्यालु आउँछ नि त। त्यस्तै 3 स्क्वायर कति भयो? 27। वाइ स्क्वायर कति भयो? 9। यसको स्क्वायर रुट गर्दा वाइ कति हुन्छ? +3 माइनस हो। अब एक्स वाइको कोअर्डिनेट बनाउने, अघि कति थियो? -10 by 3, -10 by 3 दुइटै थियो नि त, एउटा कोअर्डिनेट थियो। अब यसलाई गर्दा चारवटा कोअर्डिनेट हुन्छ, दुईवटा पोइन्ट यहाँ छ, दुईवटा यहाँ छ, 2 इन्टु 2 कति भयो? कुन कुन आउँछ भन्दाखेरि पोइन्ट चार, एउटा 1 3 हुन्छ, 1 -3 हुन्छ, -1 3 भयो, -1 -3 हो। चारवटै पोइन्टमा हामीले चेक गर्न पर्यो कुनमा चाहिँ म्याक्सिमम हुन्छ, कुनमा मिनिमम हुन्छ। यो बुझ्यौ कि नै? योसँग बुझ्यौ? अब यसको लागि के गर्नु पर्यो? सेकेन्ड अर्डर पार्सियल डेरिभेटिभ निकाल्नु पर्यो। एफएक्स कति छ? 3x square minus 3 छ। एफएक्स कति हुन्छ? 6x हुन्छ हो। यो के को फर्मुला भयो? एच वानको अघिको होइन। अब बाँकी पनि निकाल्नु पर्यो। एफ वाइ एफ, यो के हो? यो एफएक्स वाइ। अब यहाँ हेर, एफएक्सको भ्यालु यो छ, वाइको फङ्सन छैन यहाँ। अनि एफवाई कति छ हाम्रो? 3y square minus 27। अब यसलाई एफवाईवाई गर्दा कति आयो त? 6y होइन। अनि एफवाईएक्स के हुन्छ? 0। सबै आयो। अब हामीले हेसियन डिटर्मिनेन्ट निकाल्ने अनि यो पोइन्टमा चेक गर्ने। अब हेर, हाम्रो चाहिँ यो भ्यालुहरू आएछ। अब 1 3 मा चेक गरौँ। एफएक्स एक्स भनेको एच वानको फर्मुला हो। एफएक्स एक्सको भ्यालु यहाँ कति छ? 1 होइन, 1 हो नि त, यो त वाइको भ्यालु होइन र। कोअर्डिनेटमा के हुन्छ? फर्स्ट एक्सको सेकेन्ड why भन्दाखेरि यहाँ 1 राख्ने कि 3 राख्ने? 1 राख्दा कति हुन्छ? के भयो? पोजिटिभ कि नेगेटिभ? भन्दाखेरि एच वान के आयो? पोजिटिभ। कुनमा? 1 3 मा। बुझेछौ कि नै? अब के गर्ने? एच टू निकाल्ने। एच टूको फर्मुला के हुन्छ? एच वान के भयो त? ग्रेटर देन 0 होइन। बुझेछौ कि नै? अब एच टूको फर्मुला के हुन्छ? यो हुन्छ। यो सबै भ्यालु आइसकेछ। भ्यालु सब्सटिच्युट गर्दा 6x 6y भयो होइन। यहाँ चाहिँ लेखिदिएछु नि मैले 6x हो। अनि एफएक्सवाई एफवाई एफवाईएक्स कति छ? 0 0 छ। अब यहाँ चाहिँ हाम्रो 1 3 मा एक्सको भ्यालु कति भयो? 1, वाइको भ्यालु 3, यहाँ राख्दा कति हुन्छ? हुन्छ। अनि यसलाई डिटर्मिनेन्ट निकाल्दा कति भयो त? 6 into 18 minus 0 equal to 108। 108 के भयो त? पोजिटिभ भयो। दुइटै पोजिटिभ भयो भने के भनेको थिएँ? मिनिमाइज कि म्याक्सिमाइज? मिनिमाइज। कुन पोइन्टमा? 1 3 होइन। अब त्यो लेख्नु पर्यो। एच वान एच टू पनि के भयो त? Greater than 0 x y 1 3 है, यो लेख्ने हो। अब नाउ के भयो त? H1 greater than 0 and h2 also greater than 0। के लेख्ने? Therefore according to second order condition at 1 3 the function has minimum value। बाँकी तिनटा पोइन्ट रह्यो, कुनमा चेक गर्ने? यसमा चेक गरौँ। एफएक्स एक्स के हो त? एच वानमा यो राख्नु पर्यो, वानै हो, के आयो? Greater than 0। H टूमा राख्नु पर्यो, यो भयो -3, कति आयो त? माइनस आयो। मैले के भनेको थिएँ? यो पोजिटिभ यो नेगेटिभ आयो भने के हुन्छ? हुँदैन के होइन। यो नेगेटिभ यो पोजिटिभ आयो भने हुन्छ। भन्दाखेरि यो त के भयो त? नाइदर म्याक्सिमम नर मिनिमम अथवा सेडल पोइन्ट भनिदिने है। भन्दाखेरि H2 greater than 0 less than 0 minus भने के हो? तिमीले बुझेछौ कि नै? अब यहाँ लेख्न पर्यो, Therefore, according to second order condition, the given point has saddle point. Maximum minimum निस्किन भने के लेख्ने? Saddle point. बुझ्यौ? Saddle point भनेको neither maximum nor minimum। त्यही हामीले चाहिँ थाहा हुनु है।
अब अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट कुन हो त? -1 3। सेम तरिकाले चेक गर्ने। ल हेर कति भयो? नेगेटिभ हो। अब H2, H2 मा भ्यालु राखियो, कति आयो त? नेगेटिभ। यो नेगेटिभ, यो नेगेटिभ, यसमा पनि केही हुँदैन। यो नेगेटिभ आयो भने, यो पोजिटिभ आयो भने बल्ल के हुन्छ? म्याक्सिमाइज। यो पनि केही कामको भएन। यो हाम्रो के भयो त? स्याडल पोइन्ट। बुझ्यौ? तिनवटा पोइन्ट भयो। अब कतिवटा बाँकी छ? कुन बाँकी छ? -1 -3। यसमा चेक गर्नु। यसमा चेक गर्दा यो के भयो? नेगेटिभ। -1 इन्टु 6 कति भयो? अब यसमा राख, यसमा कति भयो? यसको भ्यालु राखिदिउँ। माइनस माइनस के भयो? -6 इन्टु माइनस के भयो? प्लस भयो। कति आयो? के भयो? त चस्मा बिर्सेर आएछौ तिमी? फोहोर भएछ, फोहोर भएछ, काँडाको के भएछ? ए बुझ्यौ? अब यो हेर, सेटिस्फाई भयो। First less than 0, second greater than 0, के भयो त? सेटिस्फाई भयो। के को लागि? म्याक्सिमाइज। ध्यान देऊ, दुइटै positive minimize, first negative second positive maximize. यो बाहेक आयो भने सेडल पोइन्ट। भन्दाखेरि एउटा म्याक्सिमाइज भयो, अर्कोमा चाहिँ मिनिमाइज। यो चाहिँ पुरानो बुकको हो, यो चाहिँ तिमीहरूले नयाँ बुक किनेछौ। अब यसलाई हामीले गर्न छ है। यसको u equal to 2x, तिनवटा variable, 2x square plus xy plus 4y square plus zx plus z square plus 2 होइन। अब यसको fx fy fz तिनटै निकाल्नु। अब हेर यसको fx भनेको यो हेर्न पर्दैन है तिमीहरूले, यो चाहिँ बच्चा बुच्चीले सिकाउने हो। अब यसको चाहिँ कति भयो त? 4x plus y plus z होइन, z कहाँबाट आयो? यहाँबाट, x 1 भयो होइन। अब fy निकाल्नु। fy भनेको यहाँ आयो x 8y plus यति होइन। fz भनेको तिम्रो यहाँ आयो x plus 2z। First second three equation आयो, यसलाई सल्भ गरेर x y z को भ्यालु फाइन्ड आउट गर्ने। भन्दाखेरि फर्स्ट इक्वेसन सेकेन्डबाट x plus 8y equal to x equal to कति भयो? अब यसलाई हामीले कहाँ राख्ने? फ्रम थ्रीबाट कति आयो त? X equal to -2z हो। हामीले अब के गर्छौँ, यो आइसकेको उताबाट आइसकेको है। हामीले अब के गर्छौँ, यसलाई सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गऱ्यो भने के हुन्छ? एक्स एक्स क्यान्सल। भन्दाखेरि कति आयो? 8 minus 8y plus 2z equal to 0 आयो। भन्दाखेरि यहाँ कति आयो त? 8y equal to 2z, z equal to 4y हो। अब युजिङ 4 एन्ड 6, 4 भनेको यो भयो, 6 भनेको यो भयो। यसलाई कहाँ युज गर्ने? 1मा हाम्रो यही छ। अब हेर 4x भनेको हामीले चाहिँ यो भयो, x को भ्यालु कति छ, अनि y लाई हामीले चलाएन, जेड कति छ? 4y छ, इक्वल टु कति भयो? 0। सबैलाई एड गर, minus 30y equal to plus y कति भयो? y equal to कति भयो? y equal to 0 भयो भने x कति हुन्छ? 0 हो। अनि z कति हुन्छ? y 0 भयो भने 0 भयो, सबै 0 भयो होइन। अब के आयो त हामीसँग? X equal to 0, y equal to 0, z equal to 0। बुझ्यौ? यो पोइन्ट आयो। अब हामीले चाहिँ पार्सियल डेरिभेटिभ हाम्रो के के भयो त?
त्यही हो एफएक्स एफवाई। अब यसमा हामीले चाहिँ सेकेन्ड अर्डर निकाल्दा कतिवटा निकाल्नुपर्छ? 3 इन्टु 3 9वटा। के के निकाल्नुपर्छ? FXX, FXY, FXZ, FYX, FYY, FZ, अनि FZX, FZY, FZZ होइन। हेसियन डिटर्मिनेन्ट H1, H2 र H3 सम्म जान्छ। तिम्रो तिनवटा भेरिएबलभन्दा बढी हुँदैन है। अब हेर, एफएक्स एक्स भनेको एक्सको रेस्पेक्टमा डेरिभेटिभ 4 भयो हो। एफएक्सवाई वाइको रेस्पेक्टमा 1 भयो। एफएक्सजेड कति भयो? 1 हो। अब वाइको गर्ने, एफवाईवाई कति भयो? 8। एफवाईजेड एफवाईएक्स 1 भयो, एक्सको कति भयो? 1। एफवाईजेड 0 होइन, छैन त्यहाँ। अब जेड गर्ने, एफजेडएक्स कति भयो? एक्सको डेरिभेटिभ ए जेड जेड गर्यो, जेड जेड कति भयो? 2। एफजेडएक्स 1 भयो, एफजेडवाई कति भयो? बुझ्यौ? 9वटा निकाल्नु पर्यो। 1 2 3 4 5 6 7 8, बुझ्यौ? 3 भेरिएबलमा 9वटा चाहियो। अब सेकेन्ड अर्डर कन्डिसनमा हामीले के गर्नु पर्यो? H1 first order Hessian determinant, यसको भ्यालु के हुन्छ? एफएक्स कति आछ? 4 के भयो? पोजिटिभ। अब सेकेन्ड अर्डर जानु पर्यो, हेसियन डिटर्मिनेन्ट, यसको फर्मुला के हुन्छ? यो। यसमा भ्यालु सब्स्टिट्युट गर, 4 इन्टु 8 माइनस 1 कति भयो? 32 माइनस 1 31। यो पनि के भयो? अनि H3 मा चाहिँ 3 बाई 3 मा आउँछ। फेरि सिरियल्ली राख्ने है, एफएक्सएक्स, एफएक्सवाई, एफएक्स, त्यसरी FYX, YY, YZ, ZX, ZY, ZZ है, यसरी सिरियल्ली राख्नु पर्यो। अनि भ्यालु सब्स्टिट्युट गर। त्यही हो, तिमीहरूले डिटर्मिनेन्ट सल्भ गर्ने सिकाएको थिएँ लिनियर अल्जेब्रा पढ्दा। यहाँ H3 भनेको 4 गर्ने, 4सँग के के आएको? 8 0 0 हो, अनि माइनस, अनि कति आउँछ? 1 1 इन्टु कति आउँछ? 1 8 ए 1 0 1 2 है त हो। अब के रह्यो? 1 प्लस 1 होइन। अब गर्नु पर्यो 4 into 8 into 2, 1 into 1 into 2, 1 into 1 0 minus कति भयो? 64। यो भयो माइनस 2, यो भयो तिम्रो माइनस 8 होइन। 2 8 10 54 भयो। यो पनि के भयो? Greater than 0, all greater than 0 भनेको मिनिमाइज। अनि यसमा चाहिँ 3 बाई 3 मा म्याक्सिमाइज भने कति बेला हुन्छ? फर्स्ट नेगेटिभ, सेकेन्ड पोजिटिभ, फेरि थर्ड के हुनु पर्यो? नेगेटिभ, अल्टरनेट छैन है। अब हेर, since h1 greater than 0, h2 greater than 0, h3 therefore according to second order condition the given function is the minimum at the point 0 0 0। Answer भयो। अनि भ्यालु कति भयो त? एक्स वाइ जेड को भ्यालु त्यहाँ 0 हाल्ने है, अनि यो भ्यालु निस्किन्छ। अब हामी चाहिँ इकोनोमिक्समा यो क्वेसन गरौँ है। The joint cost production, joint cost function कति छ? C equal to x1 square plus x1 x2 plus 3x2 square भनेको x1 एउटा गुड्स हो, x2 अर्को गुड्स। जस्तै x1 भनेको सपोज मिनरल वाटर हो, अनि x2 भनेको चक्लेट, दुईटा प्रोडक्सन गर्छ एउटा कम्पनीले, अनि कस्ट कति लाग्छ यति।
अनि प्राइस अफ x1 उसले कतिमा बेच्छ? x1 7 रुपिसमा। x2 कतिमा बेच्छ? 20। चक्लेट 7 रुपियाँमा बेच्यो, मिनरल वाटर कतिमा बेच्यो? 20। अब उसलाई के भन्छ? फाइन्ड म्याक्सिमम प्रफिट कति हो है। म्याक्सिमम मिनिमम जानु पर्यो हो कि भर्खर पढेको म्याक्सिमम मिनिमम अब टु भेरिएबल हो यो भन्दाखेरि x1 x2 find गरेर बल्ल थाहा हुन्छ। अब हेर हामीले के गर्ने, प्रफिट तिमीहरूलाई पढाइदिएछौँ होइन। प्रफिटको फर्मुला के हुन्छ? रेभेन्यू माइनस, रेभेन्यू भनेको आम्दानी, कस्ट भनेको खर्च। रेभेन्यू कहाँ कहाँबाट आउँछ? x1 sale गरेर आउँछ, x2 sale गरेर आउँछ। x1 sale गरेर कति आउँछ? x1 amount sale गर्यो भने कति आउँछ? 7x1 आउँछ, आउँछ कि नै? x1वटा सेल गऱ्यो भने एउटालाई 7मा आउँछ, x1लाई कति आउँछ? 7x1। x2लाई एउटालाई कति पर्छ? 20। x2 बेच्यो भने कति आउँछ? 20x2। अब हेर यसको फर्मुला के हो खास? P1 x1 plus P2 x2 minus C। बुझ्यौ? अब यो फर्मुलामा P1 P2 कति छ? 7 र 20। र बुझ्यौ? बुझेछौ किन? यो P1 कति राख्ने यहाँ? 7। यहाँ कति राख्ने? बुझ्यौ? अब दुईटा भेरिएबल भयो, यसलाई पनि स्मलै लेख है तिमीहरू, किनकि यता के छ? अब के गर्नु पर्यो? म्याक्सिमाइजेसनको कन्डिसन के हो? पार्सियल डेरिभेटिभ। बुझ्यौ? यो पनि स्मल राख्ने है, x1 x2। अब तिमीले पार्सियल डेरिभेटिभबाट पाइ भनेको प्रफिट के को रेस्पेक्टमा? x1 र त्यसलाई हामीले पाइ 1 भनौँ। उता चाहिँ के भनेको थियौँ? फर्स्ट अर्डर कन्डिसन होइन। के लेख्नु पर्यो? पाइ 1 भनेको x1 को रेस्पेक्टमा डेरिभेटिभ, यसलाई F1 पनि लेख्न पाइयो। अब पाइ यहाँ छँदैछ, त्यही भएर के लेखियो? पाइ। पाइ 1 भनेको के हो? x1 को रेस्पेक्टमा डेरिभेटिभ। के भयो त? 7x1 को कति हुन्छ? 7 हुन्छ। x2 को 0 हुन्छ। माइनस x1 स्क्वायरको कति हुन्छ? माइनस 2x1, अनि x1 x2 को माइनस x2, यसको 0 हुन्छ कि नै? यसलाई सल्भ गर्दा कति आयो त? बुझ्यौ? अब x2 को रेस्पेक्टमा, x2 को रेस्पेक्टमा गऱ्यो भने के हुन्छ? यसको 0 हुन्छ, यसको कति हुन्छ? 20, यसको माइनस, यसको हुँदैन x1, x2 को रेस्पेक्टमा है, यसको कति हुन्छ? माइनस x1, यसको माइनस 6x भयो। तिमीलाई गाह्रो भएछ यता हेर्नु भएछ छैन भने त्यता आऊ, तिमी यहीँ बसेर ल्यापटपमा। बुझ्यौ? दुईवटा इक्वेसन भयो। अब दुईवटा इक्वेसनलाई हामीले सल्भ गर्ने, के गर्ने? कुनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? यसलाई टूले गरे पनि भयो, यसलाई टूले गरे पनि भयो। टूले गऱ्यो भने टूलाई टूले कि वानलाई टूले हो, फोर्टी त वानलाई टूले हो जस्तो लाग्छ। यहाँ सच्याउनु पर्यो होइन, यहाँ चाहिँ वान गर्नु पर्यो होइन।
ए सरी सरी, ठिकै थियो होइन, सेकेन्ड ठिक छ, ठिकै थियो, ठिकै थियो, झुकिएको। यसलाई साइन चेन्ज गरौँ अनि सब्ट्र्याक्ट गरौँ। 2x1 2x1 cancel भयो, 40 माइनस 7 33 अनि माइनस 11 x2 भन्दाखेरि x2 कति प्रोडक्सन भयो त? 3 युनिट हो। कम्पनीले x2 भनेको के हो त? मिनरल वाटर 3 युनिट प्रोडक्सन भयो। अनि x1 को भ्यालु कसरी निकाल्ने? जुनमा राखे पनि आयो भयो होइन, सेकेन्डमै राख्ने। x1 कति आयो त? 2 युनिट के गर्यो? चक्लेट प्रोडक्सन गर्यो, सपोज गरौँ है। अब यसमा चाहिँ म्याक्सिमम प्रफिट भयो कि नै, त्यसलाई फेरि के गर्नु पर्यो? पार्सियल डेरिभेटिभ गर्नु पर्यो होइन। यो हाम्रो फर्स्ट अर्डर हो होइन, सेकेन्ड अर्डर पार्सियल डेरिभेटिभ गर्नु पर्यो। के के निकाल्नु पर्यो? पाई 1 1 पाई 1 2 अनि पाई 2 1 पाई 2 2। अब हेर, पाई 1लाई 1ले गऱ्यो भने कति हुन्छ? -2 हुन्छ। यहाँ हेर कति भयो? -2। अनि पाई 1 2 1लाई 2ले गरेको भने कति हुन्छ? -1 हुन्छ। देखिएछ। x1, त्यही भएर 1 1 लेखेँ, x1 लेख्नु पर्दैन क्या, सानो सानो लेख्नु। अब यो चाहिँ 1 2 1लाई 2 को रेस्पेक्टमा कति भयो त? -1। यो 0 भयो, यो 0 भयो, -1 आयो। अब 2लाई 1ले अथवा 2लाई 2ले कति भयो त? -6 होइन, -6। अब सेकेन्ड अर्डर कन्डिसनमा हाम्रो के हुन्छ? H1 होइन, यसको फर्मुला के भयो त? एफएक्स एक्सको सट्टा के आयो त? पाई 1 1, के छ? नेगेटिभ। यहाँ नेगेटिभ नआएको भए के हुन्थ्यो? प्रफिट म्याक्सिमाइज हुने, प्रफिटलाई पाई एफको सट्टामा पाई भयो क्या यहाँ। अब H2 को फर्मुला, यो एक्सको ठाउँमा 1 छ, वाइको ठाउँमा 2 छ है, त्यति फरक भयो। किनकि हाम्रो चाहिँ इक्वेसनमा के छ? x1 x2 दिएछ, त्यही भएर 1 2 प्रयोग। अब यसको भ्यालु सब्सटिट्युट गरेर यहाँ हामीले सबै फाइन्ड गरेछौँ, यो भ्यालु सब्सटिट्युट यो के आउनु पर्ने हो? पोजिटिभ आउनु पर्ने हो, बल्ल हुन्छ। हेर आयो कि नै, के आएछ? पोजिटिभ आयो कि नै? के भयो त? म्याक्सिमाइज भयो। फर्स्ट नेगेटिभ, सेकेन्ड प्रफिट त म्याक्सिममै हुनुपर्छ नि, मिनिमम आयो भने क्वेसन के हुन्छ? क्वेसन रङ है। Since H1 less than 0, H2 greater than 0, first negative second positive. फेरि तिनवटा भेरिएबल भयो भए थर्ड के हुनु पर्थ्यो? नेगेटिभ। अब यो भयो second order condition satisfies for profit maximization at x1 equal to 2, x2 equal to। अब म्याक्सिमम प्रफिट कति भयो भन्दाखेरि कहाँ राख्ने? हाम्रो प्रफिट फङ्सन यही हो, पाई इक्वल टु यही आएको नि त। यसमा x1 x2 को भ्यालु सब्सटिट्युट गर्यो, कति आयो त? 37। अब 37 भनेको युनिट भयो है, रुपिज होइन, 37 लाख पनि हुनसक्छ, बुझ्यौ?